यो टोपी काटिराखेको रहेछ।
लाइभ जुल। न्ह्याकादिसँ विद्या तता।
जुल?
लाइभ जुल, लाइभ जुल।
जिं ज्याझ्वः न्ह्याके त्यना। पबाजी, छितः यक्व यक्व सुभाय्। ज्वजलपा स्वकुमि भाजु मय्जुपिं, थौं नेपाल संवत् 1146 चौलागा द्वितीया शनिबार। अथें तुं विक्रम संवत् 2062 चैत्र महिनाया 21 गते नापं सन् 2026 अप्रिलया 4 तारिख खः। थ्व वर्ल्ड नेवाः अर्गनाइजेसनं न्ह्याका वयाच्वंगु WDB ज्याझ्वः, अय् धइगु वर्ल्ड नेवाः अर्गनाइजेसन टेलिब्रोडकास्ट जि ज्याझ्वः ज्वनाः विद्या दले छिकपिन्त हानं छकः ज्वजलपा नापं लसकुस यानाच्वना। आः थ्व वर्ल्ड नेवाः अर्गनाइजेसनया ज्याझ्वः झीगु नेपाःया ई कथं न्हिं न्हिं बहनी 9 बजे प्रसारण जुयाच्वनी। अले थ्व ज्याझ्वः चाहिँ फेसबुकय् नं लाइभ जुयाच्वनी धाःसा जुम मार्फत नं स्वानाः स्वकुमि भाजु मय्जुपिन्सं ब्वति कयादी फइ। उकिया लागि जुम आइडी खः 913 7328 4094 खः। अले नापं थ्व ज्याझ्वःया न्हापा न्हापांगु पुलांगु एपिसोड स्वयादी माःसा युट्युबय् नं झायाः लिंक मालाः स्वयादी फइ। उकिया लागि खः youtube.com/@WNOWDB खः। आः थौं थ्व ज्याझ्वःया झीगु चाहिँ नि 1583गू ब्व थ्यंगु दु। अय् धइगु 1583औं भाग थ्यंगु दु। अले थ्व WDB ज्याझ्वलय् प्रसारण जुइगु ज्याझ्वलय् झीसं न्हियान्हिथं न्हि छम्ह छम्ह अथवा गबलें गबलें निम्ह स्वम्ह नं झी थीथी ख्यलय् योगदान बियाच्वनादीपिं नेवाःतय्त धायेमाल का, देशय्, झीथाय् देशय् नेपालय् अथवा पिने विदेशय् च्वंपिन्त नं ब्वनाः झीसं खँल्हाबल्हा न्ह्याकेगु ज्या यानाच्वनागु खः। अले थ्व हे झ्वलय् झीसं गुबलें गुबलें नेवाःत जक मखु, विदेशीपिं, नेपालं पिने च्वनादीपिं विदेशी विद्वानत, वय्कःपिन्त नं ब्वनाः झीसं खँल्हाबल्हा न्ह्याकाच्वनागु दु धाःसा, आः थौं नं झीसं अयाम्ह छम्ह व्यक्तित थन ब्वनाच्वना। गुम्ह चाहिँ नेवाः मखयाः नं नेवाः भाय्‌प्रति एकदम आस्था तयाः माया मतिना यानाः लेख रचना च्वयादीम्ह खः। वय्कः खः चिहाबाखं च्वमि तेजबहादुर हमालजी। आः जिं वय्कः नाप खँल्हाबल्हा याये न्ह्यः चाहिँ नि वय्कःयात लसकुस यासें जिं वय्कःया छत्वाःचा म्हसीका नि थन बीत्यना। तेज हमालजी, ज्वजलपा।
ज्वजलपा तता। अले हलिंन्यंक च्वनाच्वंपिं झीगु नेवाः हनेबहःपिं पासापिन्त दुनुगलंनिसें ज्वजलपा।
ज्वजलपा। आः जिं वय्कःयात खँल्हाबल्हा याये न्ह्यः जिं वय्कःया छत्वाःचा परिचय नि म्हसीका नि थन बीत्यना। आः वय्कः न्हाचः हे धायेधुन, झी नेवाः मखुसां नं नेवाः भाय्‌प्रति एकदम आस्था तयाः नेवाः ख्यः नाप स्वापू तयाच्वनादीम्ह खः। वय्कः खः चाहिँ तेजबहादुर हमालजी। आः वय्कः कर्णाली अञ्चलय् दुल्लु नगरपालिका 5 दैलेखय् च्वनादी। अले वय्कःया बौया नां खः लीलाराम जोशी, मांया नां खः सावित्री शाही। आः वय्कःया पेसा धयागु चाहिँ नि शिक्षण पेसा खः। अले रुचि चाहिँ नि कला साहित्य खः वय्कःया। अले वय्कःया शैक्षिक योग्यता धयागु चाहिँ नि एमए नेपाली। अले वय्कलं चाहिँ नि नेपाल भाषां चिबाखं, हाइकु, अले कविता नं च्वयादी। नापं गबलें गबलें म्ये नं हालादी वय्कः। वय्कःया परिचय थ्व जुल, मखु ला, म्हसीका थ्व जुल। तर हानं वय्कःया परिचय विषयलय् हानं हानं खँ ल्हानां स्वाका यंके। आः वय्कःयात लसकुस याये, हानं छकः ज्वजलपा, लसकुस छितः। अले आः छि थन आः थौंकन्हय् छु यानाच्वनादिया ले छि? हजुर।
जि थौंकन्हय् छगू बोर्डिङय् ब्वंकाच्वनागु।
हजुर, हजुर। आः थ्व गन ला? गन?
थ्व सतुंगलय्।
सतुंगलय्, हजुर। बोर्डिङय् छु विषय ब्वंकादिया?
जि नेपाली विषयया टिचर खः।
हजुर, हजुर।
अले दुने आः कर्णाली क्षेत्रं छि थन काठमाडौंलय् गबलय् झाया, अले गथे यानाः थन थ्यनादिल, व छकः धयादिसँ ला।
जि कर्णाली निसें थन 8गू दँ न्ह्यः वया।
हजुर।
काठमाडौं छगू देय्‌या नुगःपा दु। अथे जितः नं काठमाडौं राजधानीया मतिना दु। अले वल।
हजुर। ठीक हे जू। का छिं चाहिँ नि काठमाडौंयात मतिना यानाः कर्णाली थासं थन थ्यंक थ्यंकः झाल, मखु ला। आः छि थन हे च्वनादिल, आः थन हे च्वनादिया।
हजुर।
अले उखे थःगु थासय् गबलें गबलें मझाया ला, लिहां मझाया?
लिहां?
त्यहाँ फर्किनु भएन कहिलेकाहीँ काम विशेषले कर्णालीमा?
गबलें गबलें।
दैलेखमा भनौँ न। जानुहुन्छ?
जान्छु।
ए, हजुर। अनि एउटा अचम्म लागेको कुरा के नि भन्दाखेरि, तपाईँलाई अप्ठ्यारो भयो भने नेपालीमा बोल्नुभयो भने हुन्छ है। आः छितः चाहिँ नि न्यनेमाःगु खँ छु धकाः धाःसा छगू अजू चायापुसे च्वंगु खः। आः छि हमाल थर जुयादियाः नं थ्व नेपाल भाषाप्रति चाहिँ नि छाय् अपाय्‌च्वंगु मन क्वसाः छकः धयादिसँ, छत्वाःचा। गथे जुया?
जितः नेपाल भाषाप्रति यक्व मतिना दु छाय्‌धाःसा जि नेपाली भाषाया शिक्षक खः।
हजुर।
अले नेपाली भाषा नाप नाप, नेपाली भाषाया नाप नाप झीगु काठमाडौंया नेवाः भाषा दुने छु छु भाषिक संरचना दु, गथे गथे खँग्वः दु, गथे संस्कृति तजिलजि दु, थ्व विषयस जितः जान्ने इच्छा जाग्यो र त्यही भएर मैले यसमा भित्र प्रवेश गरेको हुँ।
अब काठमाडौंलय् ला नेवाः भाय् जक मखु, मतलब मेमेगु भाय् नं दु। तर नेवाः भाय्‌या छिं छाय् चासो तयादियागु धयागु का?
पाय्‌छि न्ह्यसः दु तता। नेवाः भाषां जितः मन छाय् वल धाःसा,
हजुर।
हुन त तामाङ भाषाहरू पनि छन् वरिपरि, तर नेपाल भाषामा मलाई एकदम रुचि जागेको कुरा भनेको नेपाल भाषामा एकाक्षरी शब्दहरू प्रशस्त रहेछन्। हुन त नेपाली भाषामा पनि म, त, यो, उ, छ जस्ता शब्दहरू छन्, तर नेपाल भाषामा एक अक्षरका शब्द हेर्ने हो भने एक किताबै बन्ने रहेछ, मैले त्यो पाएँ।
हजुर।
अनि नेपाली भाषाका शब्दहरू मात्र होइन, वाक्य गठन पनि रोचक रहेछ यहाँ। त्यो वाक्य गठन हेर्दाखेरि मैले बहुवचन, एकवचन भन्ने अनि अरू छ नि, म यहाँ हेर्दैछु। कता हरायो अहिले?
हुन्छ, ठिकै छ।
विशेषताहरू धेरै छन्। तिनी विशेषताहरूमा मलाई मन परेको एकवचन, बहुवचन पनि उही शब्दले काम गर्ने रहेछ। शरीरका अङ्ग अनुसार लगाउने कपडाहरूको पनि छुटछुटै शब्द हुँदो रहेछ।
हजुर।
गणना गर्दा पनि फरक फरक तरिकाले गणना गरिँदो रहेछ। नेपालीमा त एउटा घर, एउटा कलम भन्ने पुग्छ।
हजुर।
यसमा छगू, छपा, छम्ह यस्तो किसिमको हुँदो रहेछ। ज्यादै रोचक लाग्यो। र अर्को स्वरान्त शब्दहरूको भाषा रहेछ यो। ओल, ओल, जाल, के त्यस्तो किसिमको हुन्छ नि, अब अन्तिममा अक्षर नकाटिएको, त्यस्तो किसिमको पनि हुँदो रहेछ।
हजुर।
र नेपाल भाषामा भूतकाल र वर्तमान कालको क्रियापद पनि करिब अभ्यस्त भूतकाल हाम्रो नेपालीमा हुन्छ, अनि अज्ञात भूतकाल हुन्छ, त्यस्तो पनि हुँदो रहेछ यहाँ। यस्ता धेरै प्रकारका शाब्दिक र भाषागत रोचकताहरू मैले पाएँ यसमा।
भनेपछि हजुरले चाहिँ यो एकाक्षरी शब्दको पनि धेरै नै अध्ययन गर्नुभएको रहेछ। अब हुन त नेपालीमा पनि छ, तर पनि नेपाल भाषामा चाहिँ यो एकाक्षरी शब्दको पनि धेरै अर्थ लाग्ने पनि छ, त्यो पनि जान्नुभएको रहेछ, होइन?
हो, हो।
त्यही भएर तपाईँलाई एकदमै यसमा चाहिँ नि चासो लाग्यो, इच्छा लाग्यो, होइन? त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, होइन? अनि तपाईँले त धेरै प्रकारको रचना सिर्जना गर्नुभएको छ, होइन? के केमा गर्नुभएको छ? के के भनौँ, विधामा?
कुन भाषामा? नेपाली भाषामा कि?
नेपाल भाषामा, नेपाल भाषामा।
हजुर, नेपाल भाषामा चाहिँ हाइकु, चिबाखं, चिनाखँ च्वःगु दु, च्वयातःगु दु। के अरे, च्वयाच्वनागु।
हजुर।
च्वयाच्वनागु दु। छाय्धाःसा जितः प्रेरणा वल, कहाँबाट भने, यलमा, यलय् थीथी इलय् ग्वसाः ग्वःगु ज्याझ्वलय् जिं नं ब्वति कया। अले अन हाइकु, चिबाखं, चिनाखँ च्वयेगु अभ्यास अनलिसे अभ्यास जुल।
ल, तपाईँले चाहिँ नि एकदमै आफूलाई परिपक्व तरिकाले बोल्नुभयो, होइन? एकदमै राम्रो लाग्यो। ल, तपाईँले रचना गर्नुभएको कुनै एउटा रचना पढ्नुहुन्छ कि?
हस्। चाहिने बेला कता जान्छ मोबाइलमा? ल, खुल्दै खुल्दैन। मोबाइलमा स्क्रिनसट राखेको यसमा है। के फोटो फोटो आइरहन लाग्यो।
बिस्तारै गर्नु होला, केही छैन।
अब टाइम बर्बाद भयो नि त।
हजुर।
यो बिचमा बस्दैछ। अनि अब हुन्छ। ढिलो भएकोमा माफ गर्नुहोला।
हुन्छ,
अब ठिकै छ। बल्ल स्क्रिनसट राखेको थिएँ मैले। जिगु चिबाखंया छेँ दु न्हूगु सफू हयाब्यु। थ्व चिबाखं खिचाया लँपु सफुइ दुथ्यानातःगु दु थें ताल। जि ब्वनेत सुरु जुल, सुरु याये। छम्ह न्हुछे नांयाम्ह किसान दु। छम्ह न्हुछे नांयाम्ह किसान दु। वया स्वम्ह काय्‌पिं दु। कान्छाम्ह काय् जक स्कुलय् वनी। मेम्ह काय्‌पिं ज्या मदय्‌क अथें हे च्वनाच्वंगु दु। न्हुछे छम्ह दुगुचामिया 12,000 तका दां काल। छन्हु वयात बजारय् वनाः सामानत न्यायेगु बिचाः वल। थः कलाः व स्वम्ह काय्‌पिन्त मुंकाकथं न्यन, सु सुयात छु छु माः, सु सुयात छु छु माः जितः धा। सकलपिं लय्‌ताल। अले छसिकथं माग तयाः तःधिकःम्ह काय् धाल, जितः छगू न्हूगु ज्याकेट हयाब्यु अबु। अथे यानाः माइलाम्ह काय् धाल, जितः ला छगू न्हूगु स्वेटर हयाब्यु अबु। तर कान्छाम्ह काय् छखा सुम्क च्वन। अबुं न्यन, छु जुल? याकनं धा, जितः लिबात। कान्छाम्ह धाल, अबु, जितः ला छुं नं वसः म्वाल, छाय्धाःसा थुगुसी पुलांगु वसःत जिके गाक्क दु। साबुनं हियाः आइरन यानाः जि अपुक्क छ्यले फु, तर बुद्धि अप्वय्केत सफू हे माः। थ्व र्वया धापू हे खः नि, पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन। थुगु कारणं जितः न्हूगु सफू हे हयाब्यु धकाः इनाप यात। वयागु खँ न्यने धुंकाः अबुया नुगः थिल। मेगु छुं नं मधासें न्हुच्छें बजारय् वन। सनिलय् सकसिया मागकथं वसः हल। वं थः कलाःयात हाकुपतासि, तःधिकःम्ह काय्‌यात जकेट व म्हाइलाम्ह काय्‌यात स्वेटर हयाः इनाबिल। अनंलिपा वं चिधिकःम्ह काय्‌यात न्हूगु सफू व न्हूगु कोट नितां ललात। कान्छाम्ह मुसुकाल। गुलि थुम्ह, गुलि थुम्ह अबु धकाः सुभाय् धाल। अले कोट फिनाः थःगु क्वथाय् वनाः ब्वनेत्यल। सुभाय्।
यक्व यक्व सुभाय्, छिं बाखं ब्वनादिल। आः थ्व झी थ्व ब्वनेबलय् गुपति छिं चाहिँ प्रष्ट नक्सां ब्वनादिल हला। आः उकित नि झी भाय् ल्हायेबलय्, ब्वनेबलय्, न्यंकेबलय्, न्यनेबलय् गुपति बांलाक न्यने नेवाः भाय्। आः नेवाः मखुपिन्सं ब्वनेबलय् ला भचा थाकुइ खः मखु ला। तर छिं थथे ब्वनेत गन गथे यानाः प्र्याक्टिस यानादिया?
ठीक। सुभाय् दिजु।
मखु, गथे यानाः प्र्याक्टिस यानादिया धयागु का? अभ्यास।
प्र्याक्टिस? प्र्याक्टिसया लागि जितः नेपाल भाषाप्रति यक्व मतिना वल। अले जि दक्वसिबें न्हापा तिमिला जःपाखें नोट याना, अले सुस्मितापाखें नं नोट याना, युट्युबय् थीथी कथंया भिडियोत वयाच्वना। सुनिता डंगोलया भाषा स्यनेगु युट्युब, के अरे, भिडियो नं स्वया, अले नोट याना। गबले गबले जि सफूत नं तया, सफू तया। अनि कोरोनाबलय् जि मग्यासे मास्क तया खुरु खुरु असन चोकय् वना, असन चोकय् वना, नेपाल भाषा टाइम्स व लाय्कू थें जाःगु थीथी पत्रिकात मिया छेँय् वना नोट याना। अथे याना जितः, अथे याना जिं हनेबहःम्ह नेपाल भाषाया भाषा थुवा, अले न्ह्यलुवा व अभियन्ता दीपक तुलाधर नाप नं नापलात, नापला। अले वयागु ग्वाहालिपाखें जितः नेपाल भाषा ब्वनेत अझ अःपुल।
हजुर।
अःपुल। दीपक तुलाधरं जिगु इच्छा कथं तगि 1 निसें तगि 8 तकया न्हूगु नेपाल भाषाया सफू बाइन्डिङ यानाः पठाउ पाखें नं जिगु स्कुलय् छ्वयादिया। अथे जुया वयागु त्यासा जि जीवनय् गुबलें पुले फइ मखु।
आः छिगु नेपाल भाषाप्रति उलिमछि इच्छा जागृत जूगुयात छितः यक्व यक्व सुभाय् मखु ला। अले छं पलख छगू खँ ल्हाये।
स्वकुमि भाजु मय्‌जुपिं, थौंयाम्ह पाहां नेवाः भाजु मखुसे गैर नेवाः जूसां नं वय्‌कलं नेवाः भाषां बाखं नं ब्वनाः न्यंकादिल। अले नेवाः भाषां नं खँ ल्हानादिल। गु चाहिँ नि वय्‌कःयात अःपु हे ताः मखु ला। अय्‌जूगुलिं आः थौं भचा न्ह्यइपुसे च्वंगु ज्याझ्वः थें जुल। आः छिकपिं नं थन सुनानं वय्‌कःयात छुं न्ह्यसः तयादी माःसा न्ह्यसः तयादीत जिं इनाप यानाच्वना। अले जितः छगू धायेमास्ति वः हमालजी, छितः थपाय्‌च्वं नेपाल भाषा यः, साहित्य रचना यानादिल, खँ नं ल्हानादिल, मखु ला। अले आः थ्व 3 दँ 4 दँ 5 दँ न्ह्यः चाहिँ नि गुपति महानगरपालिकां स्कुल स्कुलय् न्हू पाठ्यक्रम, नेपाल भाषाया पाठ्यक्रम गु प्रयोग यानाः मस्तय्‌त छगू तगिंनिसें च्यागू तगिं तक नेपाल भाषा ब्वंकेत गु चाहिँ नि सुरुवात यात नि। उबलय् चाहिँ नि यक्व मनूतय्‌सं उकी चाहिँ दरखास्त, अन दरखास्त तःगु खः, मखु ला। उबलय् चाहिँ नि नेवाः मखुपिं नं यक्व हे टिचरत संलग्न जूगु दु का। आः छितः अपाय्‌च्वं नेपाल भाषा यःस्यंकि छिं छाय् प्रयास याना मद्यः ले?
अलि नेपालीमा लास्टमा भनिदिनुहोस् त।
हुन्छ, हुन्छ। यो छ नि, तपाईँलाई नेपाल भाषाप्रति यति ठुलो आस्था, इच्छा जागेको व्यक्तिले जुन नगरपालिकाले सुरुवात गरेको यो कक्षा 1 देखि 8 सम्मको नेपाल भाषा पढाउने विषय नयाँ पाठ्यक्रम सुरु गरेको थियो नि, त्यति बेला दरखास्तमा धेरैजसो शिक्षकहरूले, नेवार नभएकाहरूले पनि दरखास्तमा आफूले दरखास्त दिएका थिए होइन। र कोही कोही टिचरहरू त नेवार नभए पनि अहिले पनि पढाइराख्नु भएको छ होइन। तपाईँलाई यस्तो नेपाल भाषाप्रति आस्था भएको मान्छेले, व्यक्तिले किन त्यसमा चाहिँ नि हात हाल्न नभएको भनेर सोधेको मैले।
ए, टिचरको लागि?
हजुर।
दरखास्त किन नदिएको भन्नुभएको? त्यसको लागि त पहिला म अझ पर्फेक्ट हुन धेरै बाँकी छ।
हजुर।
पढाउने भनिसकेपछि आफूले अलराउन्ड हुनु पर्यो। त्यसैले म सिक्दैछु, म आफूलाई नै ठान्छु। त्यसैले विद्यार्थीको काल अलिकति परिपक्वता आइसकेपछि त्यसमा पनि प्रयास गरौँ, अहिलेलाई सोच छैन।
हजुर। अनि अब यो कुराकानी गर्नमा चाहिँ अहिले अब तपाईँले बोल्नुभएको देख्दाखेरि त तपाईँलाई गाह्रो लागे छैन जस्तो लाग्छ होइन। तर कुराकानी गर्नलाई हामीले एक आपसमा कुराकानी नै गर्नुपर्छ, पढेर सिकिँदैन होइन। तर दीपक सरबाट तपाईँले धेरै नै प्रेरणा पाउनु भएको छ होइन। यो कुराकानी गर्न सिक्नुभएकोमा तपाईँको साथी सर्कलहरू को को हुनुहुन्छ त? उहाँहरूसँग पनि कुरा गर्नुहुन्छ तपाईँहरूले? तपाईँको चाहिँ नेवार साथीहरू को को सम्पर्कमा हुनुहुन्छ?
हजुर, हजुर। जि नेपाल भाषाय् खँ ल्हायेगु स्वयाः च्वयेगु कला जितः यक्व वल। त्यसैले मैले नेपाल भाषा सिक्ने क्रममै नेपाल भाषा सिकिन्छ भनेरै, बढी जानौँला भनेरै मैले भाषा थुवा, हाम्रा नेपाल भाषाका विभिन्न साथीहरूसँग मैले फेसबुकमा कन्ट्याक्ट गरेँ। फेसबुक कन्ट्याक्ट गर्दाखेरि उहाँहरूबाट मैले पाउनसम्म सहयोग पनि पाएको छु। फेसबुकया पासा कथं धायेमाल धाःसा जिगु पासा 100 मल्याक दु। तर यक्व पासापिं हुनुहुन्छ जसले मलाई बेला बेलामा, इलय् ब्यलय् ग्वाहालि, यक्व ग्वाहालि यानादीगु दु। यानादियादीगु दु, के अरे, अनि ग्वाहालि यानादी, यक्व ग्वाहालि यानादी। वय्कःया नां धल जि ब्वनाच्वना। नरेश नेवाः, सुबिना शाक्य, नरेश अमात्य, तुयु पुं, रिता महर्जन, शान्तराज शाक्य, दीपक तुलाधर, विद्या दली, पौभा सायमि, कवीन्द्रलाल प्रधान, अमृत रत्न शाक्य, नृपेन्द्रलाल श्रेष्ठ, बाबुकाजी सुवाल। यदि थ्व नां धलय् सुयागु, सुं पासायागु नां ल्यंदनिगु दुसा जितः क्षमा फ्वने। जि क्षमा फ्वने।
अनि तपाईँले चाहिँ कुनै बेला साथीहरूसँग बोल्दाखेरि नेवार कुरामा बोल्नुहुन्छ कि नेपालीमा बोल्नुहुन्छ? या अहिले बोल्नुभएको साथीहरूकोसँग बोल्दाखेरि?
हजुर, प्रायः साथीहरूसँग कमै बोलेको छु। हजुर। लेखाइमा अहिलेसम्म जतिचोटि पनि मेसेन्जरमा त जतिवटा जवाफ पनि अब शब्दहरू खोजखाज पारेर दिइहालिन्छ लेख्दाखेरि। बोल्दाखेरि अलिक छिटो बोल्दाखेरि शब्द गइहाल्छ। अनि सुधार्नुभन्दा नेपालीमा बोल्यो भनेर सुधारेर बोल्नु के बोल्नु, अब लेख्दाखेरि त सुधार्न पाइयो। त्यो भएर मैले बोले अलिकति त्यस्तो अभ्यास गरेको छैन साथीहरूसँग।
हजुर। अब नेपाल भाषाप्रति यति ठुलो आस्था राख्नुभएको हजुरले, अब यसमा के कति अझ प्रगति गर्न चाहनुहुन्छ त? अझ अध्ययन छ कि?
मैले त प्रगति अब यो नेपाल भाषा स्कुल नै खुल्या छन्, क्याम्पस विश्वविद्यालय नै खुल्यो होइन त?
हजुर।
यसमा ब्याचलर नै गर्ने, डिग्री नै गर्ने विचार हो हुन त। अब त्यसरी अहिले मैले सोधेँ पनि, अब डिग्री गर्नको लागि एउटा नेपाल भाषा मात्रैलाई लिएर डिग्री गर्न त पाइँदो रहेछ। अब त्यसको साथमा अरू अरू विषय पनि पढ्नु पर्यो। त्यसैले एउटा ऐच्छिक विषय मात्रै भयो, त्यो भएर मैले भ्याउन सकिनँ। यदि छुट्टै नेपाल भाषा मात्रै पढ्नुपर्ने, अरू केही किताब पढ्नु नपर्ने भइदिए भए म डिग्री पनि गर्ने विचार थियो। अब नभए पनि ठिकै छ, म सन्तुष्ट छु। सबै यहाँहरू जस्ता साथीहरूसँग शब्द शब्दमा, वाक्य वाक्यमा सोधेर जानिरहेको छु, जान्नेसम्म काम त हो, जसरी भए नि भनेर म सन्तुष्ट छु।
तर तपाईँलाई एउटा जानकारी दिउँ, यो नेपाल भाषा विषय पढ्नलाई आजभोलि सबैलाई ओपन गरेछ। पहिले त सर्टिफिकेट लेभलदेखि नै नेपाल भाषा विषय लिएर पढेको व्यक्तिलाई मात्रै मास्टर डिग्रीमा, ब्याचलर सकेकोलाई पनि मास्टर डिग्रीमा सम्मिलित गराउने, होइन? अहिले चाहिँ नेपाल भाषै नपढेको भनौँ न, जस्तै डक्टर त के पढ्न जाने हुन्छ र, इन्जिनियर, होइन, अरू अरू विषय पढेको फ्याकल्टीको मान्छेहरूले पनि नेपाल भाषा पढ्न पाउने अहिले सुविधा छ। यसको लागि पाटन क्याम्पसमा पनि छ, खुलेको छ, बेलुका चाहिँ नि रत्नराज्य क्याम्पसमा पनि छ। अब यसको लागि जोसुकैले पनि आवेदन दिन सक्नुहुन्छ, होइन? यदि तपाईँलाई चाहिँ नि त्यस्तो इच्छा लाग्छ भनेदेखि अब त्यो त बोल्दा बोल्दै, लेख्दा लेख्दै जान्ने कुरा भयो, त्यसमा जानुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ भन्ने मलाई चाहिँ आशा लाग्छ। अब यही कुराकानी गर्ने क्रममा यहाँ चाहिँ हाम्रो एकजना यो जुममा जोइन भइराख्नु भएको विनय राज उपाध्यायजी, जुन चाहिँ नि गुगल ट्रान्सलेसनमा दिनदिनै सम्मिलित हुनुहुन्छ र यहाँ पनि अहिले हुनुहुन्छ, उहाँले तपाईँलाई एउटा प्रश्न राख्न खोज्नु भएको छ। ल त, हस् त, विनयजी, ज्वजलपा।
ज्वजलपा।
स्वागत छ, ज्वजलपा।
ज्वजलपा। जि तसकं लय्तानाच्वना, जि तेज माजु छम्ह नेवाः मखयाः नं, मखु ला, नेवाः थुलिमछि बांलाक वय्कादीगुलिं, अले साहित्य क्षेत्रय् नं नेवाः भाषाय् सनाच्वनादीगुलिं जि तसकं लय्ताया। वय्कः नाप खँल्हाबल्हा याये धकाः न्ह्यसः ला खासै छुं मदु। अय्नं वय्कःयात हःपाः तिबः जिं नं बीफु याये, मखु ला। छिं गु यानाच्वनादीगु खः, थुइत निरन्तरता बियादिसँ धकाः धायेत। खासै जितः दुने थ्व नेवाः भाय् च्वयेगु व ल्हायेगु ला दया दत मला। ल्हायेत ला भचा थाय् थाकुइ छाय्कि खय् भाषां, नेपाली भाषां धाये, उकी प्रोनाउन्स यायेगु तरिका व नेवाः भाषां प्रोनाउन्स यायेगु तरिका भचा पाः, टोन भचा पाः मला। अले व सय्केत छिं छुं यानाच्वनादीगु दु?
टोन, नेपाल भाषा
टोन ला वय्के फइ मखु, मखु ला, अय्नं शुद्ध नक्सां शुद्ध किसिमं प्रोनाउन्स यायेत।
नेपालीं धयादिसँ ज्यू थें च्वं।
हजुर, नेपाली।
मखु, छिं विनयजीं नं नेपालीं न्यनादिसँ।
बुझ्नुभएको छैन मैले भनेको? तेज हजुर।
नेपाल भाषाको उच्चारण गर्न, शुद्ध उच्चारण गर्न के गर्नुपर्छ?
शुद्ध उच्चारण, जस्तो कि अलिकति प्रोनाउन्स बिग्रियो भने पनि अर्को अर्थ लाग्न जान सक्छ क्या नेपाल भाषामा चाहिँ।
हो, त्यस्तो शब्दहरू पनि छ।
जस्तै छेँ भनेको घर भयो, होइन? छ्यं भनेको फेरि टाउको हुनु गयो। अलिकति शब्द उच्चारण फरक हुने बित्तिकै त्यहाँ अर्थको अनर्थ हुन सक्छ। हजुर।
धेरै शब्दहरू छन् है।
एक अक्षरी शब्दहरू धेरै छन्, जस्तै ख, खा, खि, खु, खुँ, होइन?
क देखि ज्ञसम्म झन् झन् 50% भन्दा बढी त शब्द नै छ है।
धेरै अक्षरभित्र धेरै छ।
हजुर।
त्यसमा पनि मैले विचार धेरै जसो गरिरहेको छु, अभ्यास गरिरहेको छु, नोट गरिरहेको छु। मैले यहाँ नोटको कुरा अब यहाँ हजुरसँग भेट भएको भए देखाउन मिल्थ्यो है।
हजुर।
यो 2079 सालदेखि नै यो मैले नोट गर्न लागेँ।
हजुर।
यो जम्मै पत्र सबै पहिला यो इङ्ग्लिसमा, तिमीला जबाट इङ्ग्लिसमा लेख्नुहुन्थ्यो एकजना सरले।
हजुर।
यो नोट बनाएँ, फेरि अर्को नोट बनाएँ, फेरि यो 2 महिना लगातार साउन, असार र साउनमा, हजुर। यो पोखराबाट सञ्चालित थियो एउटा ल्यामा पुच्चा कास्कीद्वारा प्रशिक्षण थियो। विक्रम उदास सरले, मधुसूदन सरले पढाउनुहुन्थ्यो। त्यो पनि नोट बनाएँ। फेरि अन्त अर्को यो बनाएर तयार गरेँ पुरै। मेरो लगानी त्यत्तिकै, मैले डिग्री गर्नु पनि छैन, मैले भोलिपल्ट मेरो जाँच हुने पनि होइन, तैपनि मेरो मन यति लागेको छ कि अब यो नोटबाट पनि थाहा हुन्छ, अब मेरो कुराबाट पनि हजुरले अन्दाज गर्नुहोस्।
अवश्य पनि। तपाईँले यति मेहनत गरिराख्नु भएको छ कि मैले पनि, म तपाईँसँग फेसबुकमा साथी भएको लगभग झन्डै एक महिना झन्डै झन्डै भयो है।
हजुर, हजुर,
त्यो दौरानमा मैले तपाईँको एक्टिभिटीहरू फेसबुकमा हेरिरहेको छु। के भन्ने, एकदम हँसी मजाक मन पराउने भिडियो दिनको एउटा जस्तो राख्नुहुन्छ तपाईँले, होइन?
त्यो पनि राख्ने गरेको छु अहिले। हजुर। यो त के छ के छ, यहाँ त नोटभरि पुरा एक अक्षरी के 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 सबै सारेको छु। अब यो हजुरलाई देखाएर जान्नु पाए हुन्थ्यो, म आफै नोट गर्ने, राख्ने, अब हेर्ने साथीहरू हुनुहुन्न।
हजुर, हजुर। कुनै दिन भेटेर हेरौँला नि।
हजुर।
ठिकै छ, त्यो त। जे होस्, तपाईँलाई यति धेरै मेहनत गरिराख्नु भएको छ, खास तपाईँको कुनै पाउनुको लागि होइन नि यो त, के अरे, होइन?
पनि होइन।
त्यो त तपाईँको
मायालाई परिभाषित गर्न रहन्छ, नाप्न पनि सकिँदो रहेछ। त्यत्तिकै माया लाग्यो, लाग्यो।
साह्रो इन्ट्रेस्ट चाहिँ किन जागेको होला त, ल, एकचोटि भनौँ न।
यो
साह्रो इन्ट्रेस्ट चाहिँ नेपाल भाषामा किन जागेको होला त?
किन जाग्यो, किन जाग्यो सर? यो त अब कसैलाई अब यो जिलेबी किन मिठो लाग्यो भनेपछि कसरी भन्ने? अब कसैलाई अब अर्को रसभरी मिठो लाग्छ, तँलाई किन लाग्यो त्यो भन्ने गाह्रो छ। मिठो लाग्यो, अब यसको कारण त हुन्छ। मैले अघि भने नि, नेपाल भाषाको टिचर भएँ एउटा त, होइन?
हजुर, हजुर।
नेपाल भाषा नजाने भए, के अरे, नेपाली भाषाको टिचर नभइदिएको भए मलाई त्यतापट्टि त्यति चासो हुन्थेन होला। अब नेपाली भाषा पढाउने टिचर भएको हुनाले अनि नेपाल भाषा, अब नेपाल भाषा भनेपछि काठमाडौँमा बसेपछि काठमाडौँका नेवार साथीहरू धेरै यसो भेट हुने, अनि उहाँहरूसँग यसो बातचित गर्न, कुराकानी गर्न, उहाँहरूको धर्म, संस्कृति, कला सबैसँग भिज्न पनि पाइने भएको हुनाले मैले यसरी भित्र पस्न सुरु गरेँ। अनि जति हार्ड कुरा भए पनि यो संस्कृत भाषा जान्नुभन्दा पनि गाह्रो जस्तो लाग्यो। तर पनि म पछाडि हटेको एक दिन पनि छैन। म हरेक दिन नेपाल भाषाका पत्रिका पढ्छु, त्यो 106.6 यो कीर्तिपुरको रेडियो सुन्छु, पत्रे अनि किताबहरू ल्याउँछु, पढ्छु। अनि यो देखेँ भने काहीँ सूचना टाँसेको छ नेपाल भाषाको भने त्यो पनि फोटोकपी गरेर, के अरे, फोटो खिचेर पढ्छु। हरेक कुरामा जान्छु नि त, त्यहाँ नेवार साथीहरूले कुरा गरिरहेको, अब कार्यक्रम गरिरहेको ठाउँ पनि भेटायो भने सुन्छु। यसरी अगाडि बढिरहेको छु। म एकैचोटि 5 दिन जति बिरामी पर्दाखेरि मैले केही पनि नहेरेर सुतेको हुँ।
हजुर।
नत्र अहिलेसम्म 79 सालदेखि अहिलेसम्म एक दिन मैले साँझ बिहान छोडेको छैन नेपाल भाषाको शब्दहरूसम्म, वाक्यहरू, किताब, पत्र पत्रिका पढ्न एकछिन हेरिहाल्छु। त्यस्तो माया लाग्यो।
धेरै धेरै धन्यवाद छ है, तपाईँले यति मेहनत गरिराख्नु भएको छ, तपाईँको यसको फलिफाप त अवश्य पनि हुन्छ नि।
हजुर।
होइन?
हजुर।
ल, यति नै भनेर म चाहिँ बिदा लिन्छु है त।
यक्व यक्व सुभाय्, विनयजी।
एकदम धन्यवाद।
ल, अब यो हमालजीले चाहिँ यति मेहनत गर्नुभएको छ, मैले विचार गर्दाखेरि जुन रिसर्च गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको दाँजोमा राख्न मन लाग्यो। त्यही भएर हजुरलाई चाहिँ नेपाल भाषामा मास्टर गर्न जानुहुँदाखेरि गर्नुभयो भनेदेखि सायद चाहिँ नि गाह्रो हुँदैन होला कि जस्तो लाग्यो है। अब तपाईँले नेपाल भाषामा बोल्नुभएको, कथा वाचन गर्नुभएको, अनि कुराकानी गर्नुभएको सुनेर यहाँ चाहिँ हाम्रो नियमित, यहाँ चाहिँ नि अब युवाजी, युवा श्रेष्ठ, उहाँ पनि हाम्रो यो गुगल ट्रान्सलेसनको सदस्य नै हुनुहुन्छ। उहाँले चाहिँ नि तपाईँलाई यहाँ तीनपल्ट नमस्कार गर्नुभएको छ, मेसेज पठाएर है।
ल, मैले छ पटक नमस्कार, नमस्कार।
हजुर। ल, उहाँलाई पनि धन्यवाद, तपाईँलाई पनि फेरि फेरि म सुभाय् भन्न चाहन्छु। र हाम्रो कुराकानीको सिलसिलामा अर्को हुनुहुन्छ त्रिलोचन प्रसाद जोशीजी। उहाँ पनि हाम्रो यो WNO को यो कार्यक्रममा, गुगल ट्रान्सलेसनमा बस्नुहुन्छ। उहाँ पनि एक प्रकारले स्थायी सदस्य नै भनौँ। उहाँले पनि एउटा के कुरा राख्न चाहनुभएको जस्तो लाग्यो, हात उठाउनु भएको छ। का, हस्, त्रिलोचनजी, छिं माइक अन यानादिसँ, अले न्यनादिसँ वय्कःयात।
यक्व यक्व सुभाय् विद्याजी।
हजुर।
वय्कःया जिं म्हसीका नं
क्यामेरा अन यानादी मखु?
ए, ज्यू, ज्यू।
हजुर, जुल।
ज्वजलपा। हमालजु।
ज्वजलपा।
छितः यक्व यक्व सुभाय्। छाय्धाःसा नेवाः भाय्‌यात छिं चाहिँ यक्व हे मतिना, गाक्क हे मतिना ब्याकादिल। अय्‌जुयाः छितः यक्व यक्व सुभाय् का। जिं नेवाः भाषां धायेका मज्यू ला?
ज्यू, ज्यू।
अले छितः, छिं न्हाचः नं धयादिल, थ्व भाय् तसकं यः धकाः धयादिल हला। अब भाय् ययेगु कारण नं छिं गथे धाये धकाः छिं थथे भचा अलमल थें च्वन। तर छगू न छगू ला दये दइ कारण। कारण छु धाःसा छि आः नकतिनि धयादी थें न्हाचः फुक्क सर्कल चाहिँ नेवाः नेवाः सर्कल मला, काठमाडौं दुने ला नेवाः जक अप्वः सर्कल दु नि। अय्‌जुयाः नं छितः भाय् सय्‌केगु इच्छा वःगु जुइफु, छगू व जुल। अले न्हाचः नं छिं धयादिल, थ्व चाहिँ सिंगल शब्द यक्व दु धयादिल नि, सिंगल आखः यक्व दु धकाः धयादिल नि। व नं छगू छिं कारण धयादिल। उलिमछि व आः छिं चाहिँ मेहनत ला तसकं हे याःगु खनेदत। धात्थें न्हाचः नं धाल, उके छिं PhD याःसां नं छिं याये फुम्ह नं खः थें ताल। तर छिं न्हाचः धयादिल कि जितः छुं माःगु मदु, जितः अथें मतिना वल धकाः धयादिल ला। आः साथसाथै जिं छु थुके स्वयात्यना धाःसा नि, नेवाः भाय् ला तसकं यल का। तर नेवाः संस्कृति गुलि तक यः ले छितः? नेवाः संस्कृति ला यक्व हे दु। तजिलजि दु नि, नेवाः तजिलजि ला गाक्कं छिं चाहिँ स्वया नं च्वंगु दइ, छिं भोगे नं यानाच्वंगु दइ। छितः उकी प्रति गुलि तक मतिना दु धइगु पति जिं छितः न्ह्यसः तयाच्वना का।
जितः तजिलजिप्रति झन हे मतिना दु। नेवार समुदाय मेरो घर वरपर टौखेल, बोसी गाउँ, मछे गाउँ तीनतिर नेवार समुदाय छ। नयाँ बस्तीमा छु बिचैमा अब कुरा गर्ने प्रत्यक्ष साथी मात्रै हुनुहुन्न, त्यति हो। यदि यताउता कसैले कुनै चाडबाडमा अब त्यो झ्यामझ्याम बज्यो भने, त्यो बाजा बज्ने बित्तिकै म त्यहाँ खान लाग्या छोडेर पनि जानुपर्छ। होस् या दिउँसो होस्, जतिखेर पनि मेरो फुर्सद हुनु पर्यो, म त्यो बज्ने बित्तिकै त्यहाँ गइहाल्छु। अनि त्यो बाँसुरी बजाएको, बाजाहरू बजाएको, विभिन्न किसिमको इन्द्र बाजा बजाएको, विभिन्न जात्रा मेलाहरू परेको, अब हाम्रो त्यहाँ सातगाउँले जात्रा छ विशेष ठुलो। अनि अब 2.5 वर्षे जात्रा लाग्दैछ, यहाँहरूलाई पनि निम्ता छ यो जेठको महिनामा, मलमासमा। अनि यस्तो कुनै पनि सानो होस् या ठुलो होस्, नेवार समुदायमा भएको सांस्कृतिक पर्वहरूमा म एक्लै गएको हुन्छु त्यहाँ। न मेरो ड्रेस मिल्या हुन्छ, न कोही केही मिल्या हुन्छ। सबै साथीहरू एउटै ड्रेसमा हुनुहुन्छ, म छुट्टै बिचमा मिसिएर त्यहाँ गएको हुन्छु। कसैले हेर्नुहुन्छ, यो बिचैमा कहाँबाट आयो हेर्न आयो भन्छन्। तैपनि म आफ्नै दाजुभाइ जस्तो मानेर, आफ्नै संस्कृति जस्तो मानेर त्यहाँ रमाउन जान्छु। बजाएको मनपर्छ, गाएको मनपर्छ त्यो, अनि त्यहाँको भोज भतेर गरेको। अब यो एकदम नेवारहरूको पोजिटिभ कुरा के, जीवन भनेको गीत सङ्गीतमा, गाँसबास कपासमा मात्रै बाँच्दैन, गीत सङ्गीतमा पनि बाँच्छ। तपाईँहरूको गाँसबास पनि उत्तिकै बलियो छ, भोजै भोज गर्नुहुन्छ, त्यो स्वास्थ्यको लागि भयो। अनि सङ्गीत पनि सधैँ बजिरहन्छ, गुन्जिरहन्छ हरेक चाडबाडमा, त्यो पनि दुइटै खुराक भयो के, साङ्गीतिक खुराक र अरू शारीरिक खुराक, मानसिक खुराक, सबै खुराक छ तपाईँहरूको। त्यसैले गर्दा यो संस्कृतिको विषयमा पनि मलाई निकै गहिरिएर हेर्ने, निहाल्ने चासो जागिरहन्छ, अहिलेसम्म मैले छोडेको छैन।
ए, धन्यवाद। यक्व यक्व सुभाय्। यति राम्रो यहाँले चाहिँ गहन तरिकाले इन्ट्रेस्ट राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र फेरि फेरि यहाँको सफलताको कामना गर्दछु।
हस्।
है त, धन्यवाद।
त्रिलोचनजी, छितः यक्व यक्व सुभाय्। उहाँले सोध्नुभएको प्रश्न मैले सोधौँला भनेर विचार गरेर आएँ, उहाँले नै सोध्नुभयो, अब मैले उत्तर पनि पाइहालेँ, होइन? तर अब कोही बेला चाहिँ नि यो जातीयताको कुरा आउँछ, नेवार र ब्राह्मण खसहरू एक अर्काले कहिलेकाहीँ होच्याउने कुरा पनि आउँछ। त्यो त जायजै कुरा हो, होइन? कहिलेकाहीँ छँदैछ। नभने तापनि आउँछ कतै कतै। अनि त्यति बेला यो तपाईँको वरपरको नेवारहरूले, "ए, यो त हाम्रो बिरादरीको होइन, हाम्रो थरको होइन" भनेर केही कस्तो त्यस्तो अवहेलना गरेको अथवा हेला गरेको त्यस्तै कुनै घटना छ कि?
एकदम छ दिजु, त्यो त एकदम भन्नै पर्ने कुरा भन्नुभयो।
हजुर।
मैले नेपाल भाषा सिक्नको लागि नेवार मान्छे देख्नै नहुने, जहाँनिर पनि बसेर अनि केही कुरा सिकिहाल्ने बानी।
हजुर।
पत्रिका किनेर आइसकेपछि हनुमान ढोका दरबारको पेटीमा एउटा महिला बसेकी थिइन्, नेवार कुरा गरिरहेको थिइन् उतापट्टि।
हजुर।
त्यहाँनिर गएर मैले त्यो पत्रिकामा शीर्षक थियो, त्यो सिकाइ माग्न थालेँ। अनि उनले हेरिन्, यसो मात्रै हेरिन्, "के गर्ने यो पत्रिका पढेर?" भनिन्। "यसमा भएको भाषा बुझ्नलाई हो, तपाईँ यसो भनिदिनुहुन्छ है" भने।
हजुर।
"ए, तपाईँलाई साह्रो के हुन्छ यो नेपाली भाषा भनेर पढेर?" ए, तिनले त्यसै मलाई तर बनाइन्। त्यसपछि मैले तिनलाई सोधिनँ है।
हजुर।
अनि घरमा आएर पनि अब म पढिरहेको हुन्छु, सुनिरहेको हुन्छु, घरमा रेडियो त्यही नेपाल डाउनलोड गर्ने, भर्याङमा जाँदा कोठामा त्यही हुन्छ मेरो।
हजुर।
समाचार के के हो लगाइरहने गर्ने, गीत लगाइरहन्छु। अनि त्यतिखेर पनि घरकै मान्छे, छिमेकका मान्छे पनि के भन्ने भने, "यति नेवार भाषा सिक्नमा के जोड दिएको होला कि नेवार केटी बिहा गर्न खोज्या भनिदिने क्या, एउटाले त त्यस्तो भन्ने। भाषा सिकेपछि नेवार केटी बिहा गर्नुपर्छ, कस्तो कुरा गर्छौ भनेर भने है। अनि बिहा त त्यसै पनि भाषा नसिकेर पनि गरेका छन् त नेवार साथीहरूले, नेपाल भाषा जानिहाल्नुहुन्छ, नेपाली भाषा। अनि के समस्या भयो त? मैले आफ्नो रुचिले सिक्याउँ भनेर भने कि त्यस्तो किसिमको पनि पाइन्छन्। अब नेपाल भाषाप्रति नेवार भएर पनि कतिपयको धारणा त्यस्तो छ। अब म गैर नेवार भएर पनि मलाई एकदम भित्रभित्र पसिसक्यो, बाहिर निस्कनै अब डिलिट गर्नै गाह्रो हुन्छ यो अब जुन रुचि लाग्यो।
भनेपछि लत लागेको लागेकै भयो।
ओ, लत्तै लागेको छ। हरेक दिन शब्द, एक शब्द न एक शब्द थपिरहेको छु, लेखिरहेको छु, सुनिरहेको छु।
हजुर।
लतै छ अहिलेसम्म।
हजुर, ल, हामी अब अहिलेको जमानामा अब हामी नेवारहरू भनौँ न, केही कारण विशेषले त कोही नेवारहरूले नेवार कुरा गर्न पनि छोडिसक्यो, होइन? ए, यी नेवार कुरा गरेर के जानिन्छ, के पुगिन्छ, अब पढेर के पाइन्छ भनेको भन्ने बेलामा हजुरले चाहिँ यति ठुलो चासो राख्नुभयो, होइन? त्यसको लागि चाहिँ एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु है।
हजुर, मैले स्कुलमा पनि, हजुर।
हजुर।
स्कुलमा पनि प्रिन्सिपल सरले त्यहाँ लाइब्रेरी खडा गर्ने भन्नुभएको थियो।
हजुर।
एक कोठा कोठामा र्‍याक बनाएर 10 क्लास, 9 क्लास सबै कोठामा राख्नुभएको छ किताब। किताब ल्याउने हरेक टिचरले भनियो। त्यसपछि मैले नेपाल भाषाका किताब मसँग थिए, ती किताब लिएर यसरी सजाइदिएँ।
हजुर।
अनि विद्यार्थी दुई तिनजना नेवार विद्यार्थीहरूले बोल्ने, त्यो पढ्ने, अरू नेवार भए पनि नपढ्ने गर्थे। अनि यसो खाली टाइम भएको बेला विद्यार्थीहरूलाई यसो त्यहीँको किताब लिएर, "यो यसको अर्थ लगाऊ त" भनेर पनि त्यही जान्ने नेवार विद्यार्थीहरूलाई म सिकाइ माग्ने गर्थेँ क्या। अहिले तिमी गुरु, पछि म गुरु भन्ने, त्यसो गरेँ।
हजुर, हजुर। त्यो पनि राम्रै भयो, होइन? भनिहालेँ नि अघि, अब यो भाषा सिक्नु भनेको पढेर मात्रै होइन, इन्टरेक्सन गर्नुपर्छ, होइन? अब यहाँ म अघिदेखि भनिरहेको छु, नेवार नभए पनि यति ठुलो चासो राखेर नेवार कुरा गर्नुभयो, नेवार लेख रचना लेख्नुभयो। त्यसको लागि चाहिँ नि उहाँ एकजना हाम्रो युवाजी हुनुहुन्छ, गुगल ट्रान्सलेसनको सदस्य नै, उहाँले पनि तपाईँसँग कुरा गर्न चाहनुभएको रहेछ। का युवाजी, हजुर, छितः लसकुस दु, छिं न्यनादिसँ का वय्कःयाके।
सुभाय्। हमालजी, ज्वजलपा।
ज्वजलपा, छितः।
छितः यक्व यक्व सुभाय्, अले शुभकामना नं नि। थ्व सय्‌केगु, अब म नेपालीमा भनिदिन्छु, तपाईँलाई छिटो सजिलो होला है। हुन्छ। त्यो सिक्ने र सिकाउने प्रोसेस भनेको त नेभर एन्डिङ भन्छ नि, होइन? अघि तपाईँले भन्नुभएको मलाई एउटा कस्तो दिमागमा क्लिक भयो भने एकाक्षर धेरै छ, अनि एउटै शब्द, एकाक्षरमा पनि एउटै शब्दमा धेरैवटा अर्थ छ। अनि अर्को चाहिँ हाम्रो जस्तो नेपालीमा लाउने भन्छ, जे पनि, टोपी पनि लाउने, चस्मा पनि लाउने, औँठी पनि लाउने, जुत्ता पनि लाउने।
हजुर।
होइन? अनि तर नेपाल भाषामा यो फरक फरक छ, होइन? अब यसमा मलाई एउटा अघि तपाईँको एउटा शब्दले क्लिक भएको जुन छ नि, त्यो मान्छेलाई साथीहरूले सोध्नुभयो, किन इन्ट्रेस्ट भयो, किन इन्ट्रेस्ट भयो? छितः चाहिँ थ्व नेवाः भाय् ल्हाइगु खँ इन्ट्रेस्ट जुयाः छितः जुल, तर उकी दुने दुहां वना स्वःबलय् एज अ टिचर, टिचरं चाहिँ एनालाइसिस याइ नि मखु ला। शब्द शब्द शब्दले एनालाइसिस याना स्वःबलय् छितः चाहिँ शब्दले दुने दुहां वने मास्ति वया थ्व नेपाल भाषा यया वल मखु ला। आः जिगु बिचारं एक त एज अ टिचर जुल, अर्को चाहिँ छिं कम्प्यारेटिभ एनालाइसिस यानाच्वन नि। नेपाल भाषालय् छु दु, नेपाली भाषालय् छु दु, अले छिगु अझ पश्चिमेली नं थाय् विशेष, जस्तो दलिजिं नं नवाइगु, त्रिलोचनजिं नं नवाइगु, जिं नवाइगु भाषिका फरक, मखु ला, पाटन, काठमाडौँ, साँखु, अनि सात गाउँले फरक। छिं चाहिँ आः थ्व जिमित सियां, जिपिं एज अ नेवाःत सियां नं छितः छु अप्वः वइ ले धाःसा, उके चाहिँ व्याकरणय्, भाषिकालय् छि एक्सटर्नल एनालाइसिस छिं अप्वः यानादी मखु ला। उके चाहिँ, उके विश्लेषण याना, छिं व शब्दत छुट्याना, उके च्वयादिउसा, उके इन्फर्मल अध्ययन याना, उके खोजनीति यानादिउसा अझ छित बांलाइ थें च्वं का। जिमिसं सियां नं, जिपिं ला दुने च्वना याइ, छिं पिने च्वना चाहिँ एज अ लेम्यान नं यक्व थरिं एनालाइसिस यानादी छु, होइन?
हजुर।
तपाईँलाई अझ योतिर लाग्यो भने अझ बढी इन्ट्रेस्टिङ लाग्न सक्छ, अनि तपाईँ अझ डुब्न सक्नुहुन्छ, अनि हाम्रो नेवारहरूको रिसोर्स पर्सन नै हुन सक्छ तपाईँ।
रिसोर्स पर्सन त अब अलि पछिको कुरा र मैले अलिअलि
होइन, होइन, होइन।
तुलना।
तपाईँले एनालाइसिस गर्ने र हामीले एनालाइसिस गर्ने फरक हुन सक्छ भन्न खोजेको के। तपाईँको आँखा र हाम्रो आँखा फरक हुन सक्छ।
ओहो।
त्यो गर्नुभयो भने अझ राम्रो हुन्छ।
मैले एकछिन।
नेपाल भाषाको स्टुडेन्ट भएको कारणले तपाईँलाई पनि वेलकम पनि छ। यसरी रेगुलर इन्टरेक्सन गर्न पायो भने अझ राम्रो हुन्छ। तपाईँ चाहिँ लाइब्रेरीमा, त्यो अहिले अघि विद्या दिदीले भन्नुभयो नि, यो टिचरहरूको ट्रेनिङ भइरहेको हुन्छ, टिओटी भइरहेको हुन्छ, त्यो अपडेट गर्नलाई त्यहाँ पनि बस्नुभयो भने तपाईँ अझ भित्र भित्र त्यो जुन छ नि एनालाइसिस गरेर जान सक्नुहुन्छ। शुभकामना।
धन्यवाद। त्यो अनलाइन भइदिए भए मलाई सजिलो पर्थ्यो। म अब यता पढाउने भएको हुनाले उता पाटनतिर उहाँ भ्याउँदिनँ। त्यही भएर पत्रिकाकै भरमा, किताबकै भरमा अलिकति
होइन, तपाईँ यो गुगल ट्रान्सलेसनमा पनि बेलुका बेलुका त अनलाइनमा बस्न सक्नुहुन्छ नि।
त्यसमा पनि हुन्छ, त्यो पनि छ। ठिक छ, हजुरको सुझाव अनुसार मैले नेपाल भाषाको भक्तपुरको शब्दहरू पनि अलि फरक रहेछ यहाँको भन्दा है। यहाँ उतापट्टि पुँ भन्दो रहेछ है, मनु, के अरे, पासापुँ, यता पासापिं है। अनि उता यता याना, के के, आको अ, अको आ, यस्तो हुँदो रहेछ है।
हो।
शब्द।
हो।
त्यस्तो पनि देखिरहेको छ।
काठमाडौँमा अकार हुन्छ, उतातिर आकार हुन्छ।
हजुर, हजुर।
हजुर। अब ठाउँ विशेषले अलिअलि त फरक त छँदैछ।
अब युवाजीले भन्नुभएको, तपाईँलाई यतिको इन्ट्रेस्ट लागेपछि तपाईँले एकदमै एनालाइसिस गर्नुभयो भनेदेखि तपाईँलाई अझ त्योभन्दा पनि विस्तृत ज्ञान हुन सक्छ भनेर भन्नुभएको उहाँले, होइन?
हजुर, हजुर, भन्नुभएको ठिक छ। म यसमा गर्न पनि चाहन्छु, फुर्सद भएसम्म म यसमा लागिरहेकै छु।
हजुर।
ठिक छ, उहाँलाई
यक्व यक्व सुभाय्। छिं न्ह्यसः तयादिल ल। आः वय्कलं नं छिगु खँयात स्वीकार यानादिल। अब यो सबै कुरा बुझ्दाखेरि त मास्टर डिग्री नगरे पनि तपाईँले चाहिँ धेरै नै अनुसन्धान रिसर्च गर्नुभयो जस्तो लाग्यो, होइन? उहाँले भन्नुभयो जस्तै पिएचडीको पहिलो खुड्किलो नै हो कि जस्तो लाग्यो, तर यताउति भए तापनि, होइन त? अब मेरो विचारमा मैले अघि भने नि, रत्नराज्य क्याम्पसमा चाहिँ बेलुका छ, होइन, क्लास। अब बेलुका भए तापनि अब यहाँलाई त उहाँ के अरे कहाँदेखि अहिले यहाँ बस्नुहुन्छ, के भन्छ, उता मच्छेगाउँबाट त्यहाँ पुग्नलाई अलिक गाह्रै छ है। तर
पलङ थियो।
हजुर।
त्यो भए।
तर कोही कोही विद्यार्थीहरू यस्तो हुनुहुन्छ कि नभई नहुने क्लासमा बस्ने, होइन, र अरू बेला चाहिँ आफै अध्ययन गर्ने, साथीहरूको नोट्स मार्फत पनि आफ्नो पढाइ सञ्चालन गर्ने, होइन। अब समय अनुकूल मिल्यो भनेदेखि उमेरले त के छेक्दो हो र अध्ययन गर्नलाई, होइन। तपाईँले पनि प्रयास गर्दाखेरि तपाईँलाई एकदमै सजिलो होला जस्तो लाग्छ। किनभनेदेखि हामी नेवारहरू भएर पनि कोही कोहीले "ए, पढ्न सक्दैन ए" भनेर अलिकति पछि हट्ने खालको हुनुहुन्छ कोही कोही। तर आजभोलि त धेरैले पढिराख्नु भएको छ। तपाईँले पनि त्यस्तो गर्नुभयो भनेदेखि, पढ्नुभयो भने सजिलो होला जस्तो लाग्छ। अब अघि त्रिलोचनजीले सोध्नुभयो, तपाईँले नेपाली नेवारहरूको संस्कृतिमा, चाडपर्वमा के कति चासो राख्नुहुन्छ, कति भाग लिनुहुन्छ भनेर भन्नुभयो, होइन? अब यस्तै कुरामा अब चाडपर्वमा त खानेकुरा त, अनि हामी नेवारहरूले त एउटा कुरा अब माछा मासुमा परहेज राख्दैनौँ, होइन? अनि यहाँले के गर्नुहुन्छ त? कतै साथीभाइले बोलाउँदाखेरि तपाईँलाई जायज लाग्छ कि लाग्दैन? खानुहुन्छ कि खानुहुन्न?
माछा मासु?
हजुर।
ए, माछा मासु त त्यति रुचाउन्न, अरू अरू।
हजुर, ए।
हजुर।
ठिकै छ त। अनि जस्तो कि अब साहित्यमा जति रुचि राख्नुभएको छ, अनि सङ्गीतमा के कस्तो छ तपाईँको रुचि?
हजुर, सङ्गीतमा पनि जि पश्चिम नेपालया देउडा गायक खः।
हजुर।
अथे जुया जि युट्युबय् सर्च यायां, हजुर। नेपाल भाषाया म्ये नं हालाच्वना इलय् ब्यलय्।
ल, एउटा गीत सुनिहालौँ न त।
हजुर। हजुर। म सोलिसे स्वयेमगाः भन्ने गीत राम्रो मान्छु।
ए, एकदम राम्रो गीत छान्नुभयो है। ल, सुनिहालौँ।
हजुर। सोलिसे स्वयेमगाः, सोलिसे स्वयेमगाः, हिसि दुम्ह मय्जु, गुलि बांलाः छंगु ख्वाः सह याये मजिल। थथे छाय् छ बांलानागु सह याये मजिल। सोलिसे स्वयेमगाः, हिसि दुम्ह मय्जु, गुलि बांलाः छंगु ख्वाः सह याये मजिल। थथे छाय् छ बांलानागु सह याये मजिल। लिफः लिफः स्वयावनी, लिफः लिफः स्वयावनी, मुसु मुसु निलाक्यनी, मुसु मुसु निलाक्यनी, निलाक्यंगु मगसय् नं झाला झाला खनी। छन्हु जक मखंबलय् मन डाह जुल, छन्हु जक मखंबलय् मन डाह जुल। गुलि बांलाः छंगु ख्वाः सह याये मजिल।
थथे छाय् छं बांलानागु सह याये मजिल। स्वलिसे स्वये मगाः हिसि दुम्ह मय्जु, गुलि बांलाः छंगु ख्वाः सह याये मजिल। थथे छाय् छं बांलानागु सह याये मजिल। जिं ला छन्त यय्‌का च्वने, जिं ला छन्त यय्‌का च्वने, सदां सदां हय्‌का च्वने। जिं ला छन्त यय्‌का च्वने, सदां सदां हय्‌का च्वने। हय्‌का ज्यूसा देय्‌याके नं छ हे जक फ्वने। छ मेथाय् वनी धकाः मन जिगु ख्वल। छन्हु जक छ मेथाय् वनी धकाः मन जिगु ख्वल। गुलि बांलाः छंगु ख्वाः सह याये मजिल। थथे छाय् छ बांलानागु सह याये मजिल। थथे छाय् छ बांलानागु सह याये मजिल।
यक्व यक्व सुभाय्, छिं बांलाक म्ये हालादिल। अब तपाईँले यो गीत गाउनुभयो होइन, एकदमै राम्रो लाग्यो। अनि मैले भन्न खोजेको के भनेदेखि तपाईँले जुन स्वलिसे स्वये मगाः हिसि दुम्ह मय्जु भनेर भन्नुभयो, अब हामीलाई त न्यंलिसे न्यने मगाः भयो, होइन? यो तपाईँको गीत त। अनि अब यसको अर्थ बुझ्नुहुन्छ?
बुझ्छु।
सबै अर्थ बुझ्नुहुन्छ?
बुझ्छु त्यसको त।
अब तपाईँले यो घरमा पनि गाउनुहुन्छ यो गीत?
घरमा त गाउँछु, आफ्नो कोठामा गाउँछु, अरू सुन्नेलाई मतलब के हो?
मैले भन्न खोजेको हो, तपाईँले यो गीत गाउँदाखेरि कुनै एकजना महिलालाई अब एकदम तारिफ गरेर मन पराएर जुन गीत गाउनुभयो नि, होइन? अब तपाईँको परिवारले तपाईँलाई आक्षेप लाउनुहुन्छ कि लाउनुहुन्न त नि?
क्या बुझे पो आक्षेप, गीतको अर्थ बुझे पो आक्षेप लाउनु।
त्यो त हो। हजुर, ल, अहिलेलाई फेरि यहाँ त्रिलोचन प्रसादजीले फेरि तपाईँलाई प्रश्न राख्न खोज्नु भएको छ। त्रिलोचनजी, माइक
हजुर। मलाई त साह्रै खुसी लाग्यो त। किन खुसी लाग्यो भने यही गीत मैले कुनै जमानामा पनि गाएको थिएँ कि म। हुन त यो दुर्गालाल जोशीको हो यो गीत, होइन? मैले पनि गाएको थिएँ कि। त्यो कुनै जमाना भनौँ न, धेरै अगाडिको कुरा हो यो। म सानै छँदा।
गाउनु, म अहिले गाउँदैछु।
अनि यहाँले मलाई याद दिलाउनु भयो कि, त्यो खुसी लागेको, फेरि सबै कण्ठै पार्नु भएको रहेछ यो यस्तो, यो अचम्म मलाई लाग्यो कि। ल, धन्यवाद छ, धेरै धेरै शुभकामना छ तपाईँलाई, फेरि फेरि सफलता मिलोस्, यहाँको इच्छा पुरा होस् भन्नलाई मैले अहिले शुभकामना दिएँ।
रुचि नै ठुलो कुरा रहेछ। इच्छा शक्ति भन्ने छ नि, इच्छा शक्तिहरू, शक्ति भन्नेमा ठुलो हुन्छ। त्यसैले म अब कागलाई बेल पाक्यो हर्ष न बेसमात भन्ने उखान छ नि।
हो।
यो नेवार भाषाभित्रको रस त मैले लिन खोजिरहेको छु, अरूलाई त के पाकेको बेललाई कागले सक्दैन।
हो त नि।
अनि यो गीत यति मिठो लाग्यो, यदि मैले अर्थ पनि लगाइमागेँ, यसो गर्दा गर्दा अहिले मलाई आउँछ र रमाइलो लाग्छ कि।
अनि हामीले छ नि, यहाँलाई सुझाव जस्तो, सुझाव हुन त भन्नु नपर्ला, यहाँले पनि अध्ययन गर्नुभएको होला। अझ धेरै लोक गानाहरू छन् कि, लोकगीतहरू छन्।
हजुर।
यो नेवार भाषाको नेवार लोकगीतहरू छन्। त्यो तपाईँले अझ त्यसमा डुब्नुभयो भने अझ त्यो योभन्दा रसिलो छन् कि धेरै।
हजुर, हजुर। जस्तै कस्तो गीत छ भन्नु त?
जस्तो राजमति कुमति भयो, होइन, यस्तै यस्तै छ।
हजुर।
पानवती मैया भयो, यस्तै यस्तै धेरैवटा छन्। व छु गली, थ्व छु गली भयो, यस्ता यस्ता छन्।
सालुगु गाचा छ।
हजुर।
होइन? सालुगु गाचा साले मते, त्यो पनि राम्रो छ।
यो त आधुनिकै भयो।
हजुर, ल,
यो आधुनिकमा आयो।
हजुर।
त्रिलोचनजीयात यक्व यक्व सुभाय्। अनि छ नि, अब तपाईँले लेख रचना त कुनै कुनै प्रोग्राममा, कार्यक्रममा पढ्नुहुन्छ, होइन? अनि यस्तो गीत पनि कतै गाएर सुनाउनु भएको छ कि?
एकदम गाएको छु। हाम्रो स्कुलहरूमा कार्यक्रम हुन्छन्।
हजुर।
कार्यक्रम फेरि अब नेवार साथीहरू त्यहाँ टिचरहरू पनि बढी हुनुहुन्छ।
हजुर।
विद्यार्थीहरू हुनुहुन्छ। एउटा गीत नेपाली गाउँछु, त्यसपछि ल अब एकचोटि नेपाल भाषाको गीत पनि सुन्नुहोस् भन्छु, अनि गाइदिन्छु, रमाइलो मान्छन्, हाँस्छन्, अचम्म मान्छन्।
त एकदमै अचम्मैको कुरा भयो है। तपाईँले चाहिँ नि प्रणै गर्नुभएको रहेछ है। म यो भाषा पनि सिकिहालौँ, गीत पनि गाइहालौँ, होइन? अब तपाईँको स्वर लय पनि सबै मिलेको छ, स्वर पनि मिठास है। त्यसको लागि एकदमै शुभकामना पनि अनि धन्यवाद पनि दिन चाहेँ। र आजको कार्यक्रम चाहिँ नि एकदमै रमाइलो भयो, तपाईँसँग कुराकानी गरेँ, तपाईँको इच्छा पनि बुझियो, होइन? ल, अब हामी चाहिँ नि समय, यो कार्यक्रमको समय पनि अन्त्य अन्त्य आइसकेको छ, होइन? अब यो कार्यक्रमको बारेमा अब मैले नसोधेको कुरा केही भन्नु बाँकी छ भने अब भन्नुभयो भने भन्नुहोला, छ भने।
हजुर, हजुर। प्रायः कुरा त अब साथीहरूले पनि गरिहाल्नुभयो, हजुरले पनि सोधिहाल्नुभयो। धेरै भन्नुपर्ने केही छैन। लास्टमा मैले भन्नुपर्ने भनेको, मैले जो अहिलेसम्म यो नेपाल भाषामा अगाडि बढेको छु, यति गहिरिएमा गहिरिएर त्यहाँ लागि परेको छु, यो योगदान भनेको यहाँहरू जस्तो साथीहरूकै हो। मैले जतिलाई फेसबुकबाट कन्ट्याक्ट गरेँ, मसँग भेट भए पनि नभए पनि साथीहरूले भाषा सुधार्नको लागि, प्रोत्साहन दिनको लागि धेरै गर्नुभएको छ। अनि त्यही भएर मलाई अझ यस्तै साथ भइरह्यो भने म आफ्नो प्राण छन्जेलसम्म यो भाषामा म कहिल्यै पनि लगाव दिन छोड्ने छैन भन्ने प्रतिज्ञा गर्दछु। र यस्तै माया अहिले जति पनि यो हेरिरहनु भएको छ, सबैले कसैले बोलेर माया दिनुभएको छ, नबोले पनि कसैले अरूले मनमनै पनि मलाई श्रोताहरूले माया दिनुभएको छ भन्ने म ठान्छु। यस्तै माया निरन्तरता भइराखोस्, म पनि प्रगति गर्दै गरौँ, अर्को कार्यक्रममा पनि भेट्ने यस्तै गरी अवसर पाऊँ। धन्यवाद।
अब तपाईँले यति समयमा यति यो कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै नै धन्यवाद। तपाईँले जुन इच्छा राखेर नेपाल भाषामा प्रवेश गर्नुभयो, त्यो चाहिँ नि सफल होस्, होइन? अब अघि भने जस्तै एउटा सुझाव दिन चाहन्छु, समय मिल्यो भनेदेखि नेपाल भाषामा मास्टर गर्नुहोला। जुन अहिले चाहिँ नि बोलेर लेखेर जुन एउटा उदाहरण प्रस्तुत गर्नुभयो नि, मास्टर डिग्रीमा पनि उत्तीर्ण भएर अर्को उदाहरण प्रस्तुत गर्नुहुन्छ होला, त्यो आशा राख्छु। यति भन्दै अब आज यहाँ जुममा जोइन हुनुभएका सबै साथीहरूलाई र प्रश्न गर्नुहुने विनय राज उपाध्यायजी, त्रिलोचन प्रसादजी, युवाजीलाई धन्यवाद दिँदै मैले यो कार्यक्रम यहीँ चाहिँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई धेरै धेरै नमस्कार। फेरि समयले मिलायो भनेदेखि फेरि यस्तै कुराकानीको प्रसङ्ग जोडौँला। हानं छकः सुभाय्, ज्वजलपा।
हस्, ज्वजलपा, हाकनं नापलाये।
हस्। सबै मजू।
आसे पौभाजुं कयादिल।